अमेरिकी सहयोगका दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य यतिबेला अन्योलमा परेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र USAID बाट अमेरिकी सरकारले नेपाललाई दिने ठूलो सहायता रोकिएपछि सञ्चालित योजनाहरूको भविष्य के हुने भन्ने बारेमा अन्योलता देखिएको हो। नेपालमा MCC बाट खास गरी सडक तथा ऊर्जातर्फका योजनाहरू अघि बढिरहेका थिए। नेपाल र MCC बीच 29 भदौ 2074 मा सम्झौता भई MCC परियोजना कार्यान्वयनको प्रक्रिया अघि बढाइएको थियो। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातमाटेदेखि लिएर बुटवल हुँदै गोरखपुरसम्म 400 केभीए क्षमताको प्रसारण लाइन निर्माण अघि बढाइएको थियो। त्यस्तै विभिन्न 5वटा सडकको स्तरोन्नति समेत यो परियोजना अन्तर्गत भएको थियो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 20 जनवरी 2025 को कार्यकारी आदेश अनुसार MCC बाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनका लागि स्थगित गरेसँगै MCC परियोजनाहरू नेपालमा ठप्प भएका छन्। MCA नेपालले सञ्चालन गरिरहेका विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजनाहरूको भविष्य के हुने भन्ने अन्योलतामा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकी विदेश मन्त्रालय र USAID मार्फत प्रवाह गरिने सबै विदेशी सहायता 90 दिनका लागि रोक्का गर्ने निर्णयको असर नेपालमा प्रत्यक्ष देखिएको छ। यो नीतिगत परिवर्तनका कारण नेपालमा चलिरहेका विभिन्न विकास परियोजनाहरू प्रभावित हुने भएका छन्। विशेष गरी नेपालका स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी 4 ठूला USAID परियोजनाहरूमा यसले प्रत्यक्ष असर पार्नेछ। सरकार र USAID बीच भएको सहकार्यमा आधारित यी परियोजनाहरू संघीय, प्रादेशिक र स्थानीय तहका विभिन्न निकायहरूसँग साझेदारी गरी कार्यान्वयन गरिँदै आएका थिए। USAID स्वास्थ्य प्रत्यक्ष वित्तीय परियोजना, जसको कुल बजेट 425 मिलियन रहेको छ, संघीय, प्रादेशिक तथा स्थानीय सरकारहरूसँग सहकार्य गरी नेपालका स्वास्थ्य सेवा प्रणालीलाई सुधार गर्न केन्द्रित छ। यस्तै USAID कृषि प्रत्यक्ष वित्तीय परियोजना, जसका लागि 421 मिलियन बजेट विनियोजन गरिएको थियो, 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्यले थालिएको थियो। शिक्षा क्षेत्रमा समेत असर परेको छ। USAID शिक्षा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 485 मिलियन लगानी गरिने प्रतिबद्धता थियो, जसले विशेष गरी वञ्चित र सीमान्तकृत बालबालिकाहरूलाई गुणस्तरीय शिक्षामा पहुँच पुर्याउने लक्ष्य राखेको थियो। साथै USAID समावेशी नीति, प्रत्यक्ष वित्तीय परियोजना नीति सुधार र सुशासन प्रवर्धनमा केन्द्रित थियो, जसले सरकारी नीति निर्माण प्रक्रियामा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको थियो। तर यी परियोजनाहरूको सहायता स्थगन भएपछि तिनको कार्यान्वयन अनिश्चित बनेको छ। सहायता कटौती भयो भने सञ्चालित आयोजनाहरू रुग्ण हुँदै जाने खतरा रहेको अर्थविद नरबहादुर थापाले बताएका छन्। उनले भनेका छन्, अमेरिकी सरकारले 3 महिनासम्म अनुदान स्थगित गर्दा सरकारले पनि स्थगित नै भन्यो। अहिले पर्ख र हेरको अवस्थामा सरकार रहेको देखियो। 3 महिनापछि अनुदान कटौती फुकुवा भए रोकिएका आयोजनाहरू अघि बढ्नेछन्। यदि फुकुवा भएन भने ती आयोजनाहरू रोकिने नै छन्। नेपालले अमेरिका पछि दोस्रो स्रोत सम्पन्न चीनसँग सहायता लिनका लागि त्यति उदारता प्रस्तुत नगरेको उनले बताएका छन्। प्रविधिमा फड्को मारिरहेको चीनसँग पर्याप्त मात्रामा स्रोत छ। उसले अफ्रिका, युरोप, बंगलादेश, मालदिप्समा लगानी गरिरहेको छ, तर हामीले चिनिया सहायता लिन खोजिरहेका छैनौं। यस्तो अवस्थामा अहिले कार्यान्वयनमा रहेका ठूला ठूला परियोजनाहरू अब रुग्ण आयोजनाका रूपमा 50-60 वर्षसम्म थाँती रहन्छन्। जसरी कलङ्की चक्रपथ, रिङ रोड लामो समयसम्म बनेन, त्यसरी नै आयोजनाहरू प्रभावित हुनेछन्, उनले भनेका छन्। नेपाललाई पछिल्लो समय स्रोतको चर्को चाप परिरहेको छ। खास गरी राजस्वले चालु खर्च समेत धान्न सक्ने अवस्था छैन, जसकारण वैदेशिक सहायता लिनै पर्ने अवस्था छ। अर्थविद चन्द्रमणि अधिकारीले मुलुकमा बजेट घाटा प्रत्येक वर्ष बढिरहेको बताएका छन्। उनी भन्छन्, मुलुकमा बजेट घाटा करिब 1 खर्बको हाराहारीमा छ। विगत 4 वर्षदेखि संघीय सरकारको राजस्व पनि घाटा छ। संघीय सरकारले गत वर्ष 10 खर्ब 58 अर्ब राजस्व उठायो, त्यसमध्ये करिब 1 खर्ब प्रदेश र स्थानीय तहलाई बाँडफाँड गरिदियो। संघीय सरकारको भागमा 9 खर्ब 33 अर्ब मात्रै राजस्व रहन पुग्यो। त्यही वर्ष 9 खर्ब 57 अर्ब चालु खर्च भएको छ। यसले के देखाउँछ भने चालु खर्चले संघीय सरकारले उठाउने राजस्वलाई उछिनेका कारण नै सरकारले चालु खर्च समेत धान्न सकेन। यस्तो अवस्थामा विकासका लागि वैदेशिक सहायता जरुरी छ।